सो हाई एभ्रिवान, आजको भिडियोमा चाहिँ हामीहरू चाहिँ यो कक्षा 12 को चाहिँ परीक्षा नियन्त्रण कार्यालय भाटसानो ठिमीबाट चाहिँ यो परीक्षा आवेदन फारम चाहिँ कसरी भर्न सकिन्छ भनेर आज बुझ्नेवाला छौँ। So stay tune with my video. ल है, अब कुरा चाहिँ बुझ्न थालौँ है त कसरी यो भर्ने भनेर। इनिसियली चाहिँ साथीहरू तपाईँलाई के के चाहिन्छ भने तपाईँलाई क्लास 11 को मार्कसिट चाहिन्छ है। क्लास 11 को मार्कसिट पछि साथीहरू तपाईँलाई दुईवटा फोटो चाहिन्छ, त्यति हो तपाईँलाई चाहिने। लाइक क्लास 11 को मार्कसिट प्लस दुईवटा फोटो है। क्लास 11 को मार्कसिट एउटा भयो हैन, अनि दुईवटा चाहिँ तपाईँलाई फोटो चाहियो हैन, पासपोर्ट साइज फोटो भयो हुन्छ है। त्यो पनि साथीहरू तपाईँ क्लासको ड्रेसमै चाहिन्छ, स्कुल ड्रेसमै चाहियो हैन। अब त्यो फोटो किन चाहियो पछि म भनिहाल्छु, पहिला भर्ने चाहिँ बुझौँ है। सो इनिसियली तपाईँले के गर्नु पऱ्यो भने चाहिँ यो आफ्नो कलेजको नाम लेख्नु पऱ्यो, देवनागरी भनेको नेपालीमा लेख्नु पऱ्यो हैन। क्याम्पस अथवा कलेजको नाम लेख्नु पऱ्यो, ठेगाना देवनागरीमा लेख्नु पऱ्यो। जस्तै गरेर मैले हेटौँडा स्कुल अफ म्यानेजमेन्ट लेखेँ, मेरो स्कुलको नाम यो भयो, कलेजको नाम हैन, यो लेखेँ मैले। यहाँ तल स्कुलको नाम चाहिँ स्कुलै लेखिसकेको छ यहाँ क्यापिटलमा लेटरमा लेख्नु परेन आफूले। अहिले यो के के भर्नुपर्ने यो अहिले छाड्दै हुन्छ, यो भर्नु परेन। रजिस्ट्रेसन नम्बर भनेको चाहिँ तपाईँ क्लास 11 को मार्कसिट हुन्छ नि, हो त्यसमा हुन्छ यो, त्यसबाट लेख्ने हो है। अनि क्लास 11 को सिम्बल नम्बर हो भने त्यो क्लास 11 को सिम्बल नम्बर हुन्छ त्यहाँ, त्यही मार्कसिटमा, त्यसैबाट लेख्ने हो है। तपाईँको नाम छ देवनागरी भनेको नेपालीमा लेख्नु पऱ्यो यहाँनिर है। जस्तै रोशन लामिछाने मैले लेखेँ। अनि नेपाली अवस्था तपाईँले नेपालीमा यहाँ लेखिसक्नुभएछ, तपाईँले name of the student in block letter, block letter भनेको क्यापिटल लेटरमा लेख्नु पऱ्यो तपाईँले। जस्तै गरेर मेरो नाम के भयो ROSAN मैले यहाँ लेखेँ। तपाईँको मिडल नेम यस्तै गरेर केही छ भने लेख्नु होला, छैन मेरो मिडल नेम चाहिँ, भनेको बिचको नाम। र यस्तै गरेर मेरो अब लास्ट नेम के भयो लामिछाने, LAMACHHANE Lamichhane लेखेँ। यदि कसैको नाम चाहिँ यस्तै गरेर राम बहादुर लामिछाने छ भने जस्तै यहाँनिर भयो RAM Ram, BAHADUR Bahadur, LAMACHHANE Lamichhane भनेपछि बहादुर चाहिँ यहाँ लेख्नु पऱ्यो मिडल नेम है। अनि यो सेक्स भनेको फर्स्ट भनेको मेल, सेकेन्ड भनेको फिमेल छ, मेल भनेको केटा, फिमेल भनेको केटी। सो तपाईँहरूले 1 लाउनु होला अथवा 2 लाउनु होला, आफ्नो इच्छा अनुसार लाउन सक्नुहुन्छ। अनि त्यसपछि साथीहरू जन्ममिति तपाईँको डेट अफ बर्थ यो चाहिँ के हो विक्रम सम्वत, नेपाली सम्वत, त्यसै गरी 2063, सरी, यो चाहिँ नेपालीमा तपाईँले लेख्नु पऱ्यो है। यहाँ विक्रम सम्वत भनेर पनि लेखाएको छ होइन, बिएसमा 2063 साल एआरको महिना 29 गते है मेरो जन्ममिति भयो। यस्तै गरी चाहिँ इङ्ग्लिसमा तपाईँले कन्भर्ट गर्नु होला, गुगलमा एपहरू पाइन्छ, Nepali date to English date भनेर सर्च गर्नु, त्यो भेटिन्छ। टक्क लगाएर डाटा हालिसकेपछि यो निक्लिन्छ, सकियो है। अथवा तपाईँले आफ्नो नागरिकताहरू छ भने नागरिकता अथवा केहीमा पनि हेर्दा पनि हुन्छ है। तपाईँले सिम्बल नम्बर मैले अब भनिहालेँ, यो तपाईँले क्लास 11 कोबाट भर्ने हो। अब परीक्षा दिने विषय यदि तपाईँहरू साथीहरू यो चाहिँ अब दुइटाको फरक फरक हुन्छ क्या, regular and grade improvement. Regular भनेको चाहिँ तपाईँले भर्खरै फर्स्ट टाइम इक्जाम दिँदै हुनुहुन्छ, जस्तै क्लास 12 को तपाईँले अहिले क्लास 12 पढ्दै हुनुहुन्छ र तपाईँले फर्म भर्दै हुनुहुन्छ, अब चाहिँ तपाईँले इक्जाम दिन जाँदै हुनुहुन्छ भने रेगुलर। अनि यो ग्रेड इम्प्रुभमेन्ट भनेको तपाईँले चाहिँ तपाईँ एकचोटि क्लास 12 को इक्जाम दिइसक्नुभयो, तपाईँको मानव कुनै विषयमा इक्जाम अथवा विषयमा लाइक तपाईँले विषयमा अलिकति मना लाइक फेल हुनुभयो, दुईवटा विषयसम्म फेल भयो भने त इक्जाम दिन पाइयो नि त। अनि त्यस्तै गरेर अर्को के पनि छ भन्दा दुईवटा विषयसम्म फेल भयो भने इक्जाम दिन पाइयो। त्यस्तै गरेर तपाईँहरूलाई यस्तै गरेर ग्रेड अलिकति कम आएको छ भने तपाईँले यसलाई बढाउन सक्नुहुन्छ भने तपाईँले ग्रेड इम्प्रुभमेन्टमा लगाउनु पऱ्यो, जी लगाउनु पऱ्यो। तर म चाहिँ रेगुलर हो, त्यही भएर आर लगाएँ है। तपाईँ जे हो त्यही अनुसार तपाईँ यहाँ लगाउनु होला, तर प्रायः जसो सबै रेगुलरै हुन्छन्। ग्रेड इम्प्रुभमेन्ट हो भने चाहिँ जी लगाउनु पऱ्यो। अब यसपछि लास्ट तपाईँले सब्जेक्ट लेख्नु पऱ्यो। तपाईँ साथीहरू अब क्लास 12 तपाईँको साथीहरूले सब्जेक्ट यो चाहिँ तपाईँलाई अलिकति ध्यान दिएर लाउनु पर्ने हुन्छ है। माथिको कुरा चाहिँ तपाईँले अस्ति बुझिहाल्नु भयो होला होइन, अब तलको कुरा सब्जेक्ट लेखेर चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ। यदि तपाईँ साथीहरू साइन्स हो कि तपाईँ कमर्स हो कि तपाईँ ह्युमेनिटिज हो कि अरू के हुन्छ एचएम हो कि होइन, अरू जुनसुकै तपाईँ फिल्डबाट हुन सक्नुहुन्छ नि त, अरू जुनसुकै पनि सेक्सनबाट हुन सक्नुहुन्छ नि त। सो त्यसमा चाहिँ तपाईँले ध्यान दिनु होला। अब यस्तै गरेर मैले साथीहरू तपाईँलाई भने सबसे पहिला हामीहरूको यही फार्ममा नै के हुन्छ, कम्पलसरी नेपाली र कम्पलसरी इङ्ग्लिस चाहिँ यहाँ लेखेर आएको हुन्छ सबैमा। अनि यसको सब्जेक्ट कोड नम्बर यतापट्टि लेखेको हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। अब यसपछि लगाएर तपाईँले अर्को यहाँ कम्पलसरी मैले यस्तै गरेर म्याथमेटिक्स, यसै गरेर फिजिक्स, केमिस्ट्री, कम्प्युटर साइन्स लगाएँ, किनकि म साइन्सबाट हो, त्यही भएर मैले यति लगाएँ है। यसको सब्जेक्ट कोड नम्बर यतापट्टि यहाँ लेख्नुपर्ने हुन्छ, तपाईँले ध्यान दिएर लेख्नु होला, किनकि यही सब्जेक्ट कोड नम्बरै तपाईँको इम्पोर्टेन्ट हो होइन। यसमा तपाईँले रङ गर्नुभयो भने तपाईँको इक्जाम पनि बिग्रिन सक्छ है। सब्जेक्ट कोड नम्बर रङ नगर्नु होला र सब्जेक्टको सबै लेख्दा टक्क राम्रोसँग लेख्नु होला होइन। यसै गरी तपाईँले यहाँ जसरी लेख्नु भएको छ नि सेम यस्तै गरेर तपाईँको अर्डर जसरी छ नि त्यही अर्डरमा तपाईँले यहाँ तल पनि फेरि लेख्नुपर्ने हुन्छ क्या है, तल पनि लेख्नुपर्ने हुन्छ। सो तपाईँले माथि चाहिँ कसरी लेख्ने त म बुझाउँछु है। अब हेर्नु होला तपाईँले योलाई टक्क लाएर यसलाई कसरी यो कोड नम्बर कहाँबाट भेटाउने, सब्जेक्ट नम्बर के हो कहाँबाट भेटाउने भन्दाखेरि चाहिँ टक्क लाएर यो पानालाई टक्क लाएर यसरी पल्टाउने, अनि यसरी पछाडि लाएर पढ्न थाल्ने। अब यहाँ लेखा हुन्छ कि अनिवार्य विषय भनेको चाहिँ त्यो कम्पलसरी सब्जेक्टहरू यो भयो, नेपाली, इङ्ग्लिस र तपाईँको साथी सोसल स्टडी छ भने यो कोड नम्बर यो थ्योरीको लेख्ने है साथीहरू, प्र्याक्टिकलको लेख्ने होइन है, थ्योरीको चाहिँ कोड नम्बर लेख्नुपर्ने हुन्छ। अथवा म्याथमेटिक्सको थ्योरीको कोड नम्बर यस्तो 0081 थियो, मैले म्याथमेटिक्स पढेको त्यही भएर मैले म्याथमेटिक्सको लेखेँ। अब तपाईँको यहाँ जस्तै मैले फिजिक्सको थियो थ्योरीको, फिजिक्सको कोड नम्बर लेखेँ, प्र्याक्टिकल लेख्ने होइन है साथीहरू, थ्योरीको लेख्ने। अकाउन्टिङको थ्योरीको यस्तै 1041 लेख्छ, यो तपाईँले लेख्नु पऱ्यो। यहाँ खोज्नु होला तपाईँको कुन कुन विषयहरू छ, जस्तै यहाँबाट खोज्नु होला।
यहाँबाट खोज्नु होला, यहाँबाट खोज्नु होला। यसपछि तपाईँले यसबाट हेरेर स्पेलिङ पनि राम्रोसँग लेख्नु होला है, स्पेलिङ पनि रङ हुनु भएन र तपाईँको चाहिँ यो कोड नम्बर पनि रङ हुनु भएन, त्यो चाहिँ टक्क लाएर मिलाएर यसको र यसको अर्डर पनि सेम हुनु पऱ्यो। जस्तो गरेर पहिला सुरुमा नेपाली इङ्ग्लिस त भइहाल्यो, अब तपाईँले यहाँनिर चाहिँ म्याथमेटिक्स लेख्नुभएको छ, तपाईँले यहाँ चाहिँ फिजिक्स पनि नलेखिदिनु होला है, अर्डर पनि टक्क मिलाएर त्यही लेख्नु होला र कोड नम्बर पनि सेम पछाडिबाट टक्क हेरेर अथवा गुगलमा सर्च गरेर पनि लेख्न सक्नुहुन्छ अथवा यहाँबाट हेरेर पनि लेख्न सक्नुहुन्छ। पछाडि पनि छ, तपाईँले पढ्नु होला, टक्क बुझ्नुहुन्छ। अनि यतापट्टिको चाहिँ यो एक्स्ट्रा सब्जेक्टहरू लेखेको छ, यो चाहिँ तपाईँले मानव अरू कुनै अप्सन सब्जेक्ट 6वटा बाहेक हुन्छ नि त, प्रायः जसो क्लास 12मा त 6वटा सब्जेक्ट हुन्छ, तर तपाईँको 6वटाभन्दा बढी यस्तै गरेर तपाईँ 7वटा 8वटा अरू कुनै पनि विषय लिनुभएको छ भने यसमा लेख्नुपर्ने हुन्छ। प्रायः जसोको 6वटाभन्दा बढी सब्जेक्ट हुँदैन, कसैको रहेछ भने चाहिँ यतापट्टि लेख्नु होला है। अब यसपछि आएर अर्को कुरा बुझौँ। यहाँनिर चाहिँ के भन्न खोजिएको छ भन्दा चाहिँ तपाईँको यो तपाईँले चाहिँ अब गलत सूचनाहरू दिनुभएको छ भने चाहिँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ तपाईँलाई झुटो ठहरेमा चाहिँ कारवाही गर्छ भनेर भनेको छ। यहाँ अरू केही पनि भनेको छैन। तपाईँले आफ्नो परीक्षार्थीले सही राख्नु पऱ्यो, आफ्नो सही यहाँ र यहाँ साथीहरू तपाईँ सही चाहिँ एउटै खालको सही लेख्नु होला है। यहाँ पनि एउटा तपाईँ सही गर्नुपर्ने हुन्छ भने तल पनि एउटा सही गर्नुपर्ने हुन्छ। सो यो सही चाहिँ एउटै भयो भने राम्रो हुन्छ। अनि तपाईँले कहिले सही गर्नुभएको त्यो मिति लेखिदिनु होला। यस्तै गरेर 2081 साल, यस्तै मैले एउटा केही लेख्दैन मिति होइन। अब यसपछि लास्ट साथी तलको यो विवरण छ नि, परीक्षार्थीले उल्लेख गरेको सम्पूर्ण विवरण ठिक भएको व्यवहार प्रमाणित गर्दछु भनेर भने होइन। यसो अब चाहिँ तपाईँले क्याम्पस प्रमुखले गर्ने हो, यो तपाईँले गर्नु पर्दैन, तपाईँले कलेजलाई गरिदिने, यो चाहिँ कलेजले नै गरिदिन्छ, अथवा तपाईँले गर्दा पनि यस्तो चाहिँ फरक पर्छ पर्दैन चाहिँ मलाई थाहा भएन, तर कलेजले नै गरिदिन्छ क्यारे है। यो हाम्रो क्लास 10मा चाहिँ त्यही कलेजले नै स्कुलले नै गरेको, त्यही भएर चाहिँ मैले यसलाई भरिनँ, यो चाहिँ कलेजले नै भरिदिन्छ है। अनि त्यसपछि लाएर यसमा तपाईँले गर्नुपर्ने कलेजको छाप हुन्छ यहाँ। यो तलको चाहिँ तपाईँले केही नभर्नु होला है, यहीँ लेखेको छ राष्ट्रिय चाहिँ परीक्षा बोर्ड बाट चाहिँ नियन्त्रण कार्यालयको प्रयोजनका लागि मात्र भन्छ, राष्ट्रिय परीक्षा बोर्डले मात्र काम गर्छ, यसमा हामीले गर्नु परेन, केही गर्नु परेन हामीहरूले यहाँनिर, ठिक छ। यसपछि लाएर तलतिर कुरा गर्नुपर्दा चाहिँ अब तपाईँले फेरि यहाँ अर्को यो चाहिँ तपाईँ साथीहरू त्यो जुन के भन्छ प्रवेशपत्रको रूपमा यो चाहिँ पाउनुहुन्छ। माथिको चाहिँ वहीँ एनइबी अथवा उता एनइबीले चाहिँ यो अथवा करिकुलम डेभलपमेन्ट सेन्टर अथवा परीक्षा बोर्डले चाहिँ के छ यो माथिको चाहिँ राख्छ आफैले है, तलको चाहिँ हामीलाई दिन्छ। अब यसपछि लाएर तपाईँले फेरि आफ्नो यहाँ नाम थर लेख्नु पर्यो देवनागरी भनेको नेपालीमा, इङ्ग्लिसमा लेख्नु पर्यो ब्लक लेटरमा रोशन लामिछाने। नाम थर चाहिँ साथीहरू तपाईँको राम्रोसँग चटक्क हुनु पऱ्यो है, इङ्ग्लिस नेपाली टक्क मिलेको हुनु पऱ्यो। तपाईँको नागरिकता छ भने नागरिकता अथवा यो के भन्छ यो जन्मदाता छ भने जन्मदाता अथवा क्लास 10को मार्कसिट छ भने क्लास 10 8को 11को मार्कसिटसँग तपाईँको नेम चाहिँ मिलेको हुनुपर्छ। नेपालीबाट नमिल्दा त्यति धेरै फरक पर्दैन बरु होइन, इङ्ग्लिसबाट चाहिँ तपाईँको मिलेकै हुनुपर्छ क्या। नेपालीबाट नमिले पनि तपाईँलाई गाह्रो त पर्छ, फेरि पछि मिलाउनु पर्छ, ल्याङ हुन्छ होइन। त्योभन्दा बरु तपाईँले इङ्ग्लिसबाट टक्क लाएर लेख्नु होला, राम्रोसँग मिलाएर हेरेर बुझेर है। अनि यो डेट अफ बर्थ पनि राम्रोसँग मिलाएर लेख्नु होला, केही फरक नहोस् है। नागरिकताहरूमा पनि छ भने त्यहाँबाट नै हेर्न सक्नुहुन्छ है। अब क्याम्पसको नाम छ देवनागरी भनेको नेपालीमा तपाईँले लेख्नु पर्छ। यस्तै यहाँभन्दा अगाडि सरी मैले छुट्याइछु। रजिस्ट्रेसन नम्बर भनेको के हो भन्दा चाहिँ क्लासलाई यहाँ यही जुन रजिस्ट्रेसन नम्बर तपाईँले यहाँ भर्नुहुन्छ नि माथिको हो त्यही नै भर्ने हो है। तपाईँले यहाँ पनि यो पनि त क्लास 11को त्यो मार्कसिट आउँछ त्यसैबाट भर्ने हो है। अब यसपछि अर्को कुरा गरौँ हामीहरू जन्ममिति। तपाईँको जन्ममिति नेपाली डेट अथवा विक्रमसम्म, त्यसपछि लगाएर इस्वीसम्म दुइटामा तपाईँले कन्भर्ट गरेर लेख्न सक्नुहुन्छ। कन्भर्ट कसरी गर्ने? एप्लिकेसनको युज गर्ने। कहाँ जाने? गुगलमा जाने, कन्भर्ट विक्रमसम्म टु एडी अथवा बिएस टु एडी भनेर लेख्यो भने त्यहाँ आउँछ वेबसाइट, टक्क लगाएर त्यहाँ खिच्ने, त्यहाँ आफ्नो डाटाहरू हालिसकेपछि एडीमा देखाइन्छ भइगयो। अनि त्यसलाई लेखिदिने, त्यसैलाई लेखिदिने होइन। अब यसपछि लागेको कुरा गरौँ देवनागरिकमा के कलेजको नामहरू, हेटौँडा स्कुल अफ म्यानेजमेन्ट भनेर तपाईँले टक्क लेख्नु होला। आफ्नो कलेजको नाम लेख्नु होला, यो लेख्ने होइन, तपाईँले आफ्नो कलेजको नाम के हो तपाईँले त्यो लेख्नु होला। यसपछि ल्याएर यो परीक्षा दिने विषयहरू भयो है, कक्षा 12 रेगुलर र ग्रेड वृद्धि। अब रेगुलर छ भने तपाईँले रेगुलर, ग्रेड वृद्धि छ भने ग्रेड वृद्धि, माथिको जे छ त्यही नै लेख्नु पनि हुन्छ है। अब यसपछि ल्याएर तपाईँले रेगुलर लेख्नु होला साथीहरू। तपाईँले भर्खरै पहिलोचोटि इक्जाम दिनुहुन्छ तपाईँले रेगुलर, फेरि तपाईँले इक्जाम दिने हुन्छ, एकचोटि तपाईँले इक्जाम दिइसक्नुभयो, फेरि तपाईँलाई विषय लायो अथवा केही भएर तपाईँले फेरि इक्जाम दिनुहुन्छ, तपाईँले ग्रेड वृद्धि लेख्नुपर्ने हुन्छ। यसपछि लाग्छ साथीहरू अब चाहिँ सब्जेक्ट कोडहरू तपाईँले म्याथमेटिक्स, फिजिक्स, कम्प्युटर, केमिस्ट्री के के छ होइन, टक्क लगाएर माथि जे लेखा त्यही लेख्ने हो। माथि चाहिँ लेख्दा चाहिँ ध्यान दिएर लेख्नु होला, तल त्यही साट्दै त भइगयो। यतापट्टि तपाईँले एक्स्ट्रा छ भने एक्स्ट्रा लेख्ने, आफ्नो सही गरिदिने। यो चाहिँ परीक्षा नियन्त्रण, यो तपाईँले सही गर्ने होइन, यो चाहिँ एनइबीबाटै उतापट्टिबाट टक्क यहाँ सही गरेर आउँछ। अब यसपछि ल्याएर अर्को एउटा कुरा चाहिँ तपाईँले बुझ्नुभयो भने जस्तै तपाईँहरूको यो फोटो हुन्छ है साथीहरू, दुईवटा तपाईँहरूको फोटो हुन्छ, जस्तै यो दुईवटा मसित फोटोहरू छ होइन। सो यो फोटोहरूलाई चाहिँ तपाईँले स्कुल ड्रेसमा खिचाउनु होला र यो फोटोहरूलाई चाहिँ तपाईँले यहाँनिर यसरी एउटा फोटो यहाँ बस्छ, एउटा फोटो यहाँ बस्छ र एउटा फोटो चाहिँ ऊ यहाँनिर गएर बस्छ है। अर्को एउटा कुरा ध्यान दिनुपर्ने चाहिँ तपाईँले एउटा फोटो राख्दाखेरि चाहिँ आफ्नो नाम टाँसिनु भएन, टक्क लगाएर यसरी नामलाई टक्क मिलाएर राख्नु पऱ्यो। अनि फोटोलाई चाहिँ टक्क लगाएर मिलाएर राख्नु पऱ्यो र फोटोमा पनि तपाईँले सही गर्नुपर्ने हुन्छ बिस्तारै। यति यहाँ लेखेकै छ क्या होइन, फोटोमा स्टिच अथवा केही पनि नला भनेको छ यसले होइन। त्यसपछि ल्याएर चाहिँ अब मुखाकृत नबिग्रिने गरी भनेको मुखको आकृति केही नबिग्रिने तरिकाले चाहिँ क्याम्पस प्रमुख भनेको चाहिँ आफ्नो महाविद्यालयका प्राध्यापक अथवा अब के भन्छ प्रधानाध्यापकले चाहिँ सही गर्नुहुन्छ र त्यसै गरेर क्याम्पस प्रमुखको साथसाथै तपाईँले चाहिँ आफ्नो विद्यार्थीको पनि सही चाहिन्छ। सानो सही तपाईँले यहाँ रोशन भनेर, जस्तो गरी तपाईँको नाम विकास छ भने विकास, प्रतीक छ भने प्रतीक, आकाश छ भने आकाश, रोशन छ भने रोशन, जे छ तपाईँले त्यही नामलाई टक्क यति बिस्तारै यहाँ लेखिदिनु होला है। यति बिस्तारै आफ्नो फोटोसँग चाहिँ छुने तरिकाले होइन। यति गर्नुभयो भने तपाईँको यो सबै फर्महरू भर्ने तरिका पुग्यो। अब लास्टमा चाहिँ म के भन्न चाहन्छु भन्दा म चाहिँ यो विषयसँग सम्बन्धित विज्ञ होइन, मैले चाहिँ इन्टरनेटबाट थाहा पाएको कुरा र आफैले बुझेको कुराहरूलाई चाहिँ तपाईँहरूमा प्रस्तुत गरेको हो। केही रङ रहेछ भने सरी है, तपाईँले एकचोटि आफ्नो सर अथवा टिचरहरूसँग गरेर मात्र चाहिँ भेरिफाई गर्नुहोला। अरू सबै कुराहरू यहाँ चाहिँ राम्रै छन् र उपयोगी छन्। तपाईँलाई भिडियो राम्रो लागेमा चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला र सेयर गर्न नभुलाउनु होला। Thank you for watching my video. See you again.